दान गर्नेहरूको करोडको साथीहरू, हामी पनि गर्नुपर्ने छ। 700 भन्नुहुन्छ भनेर हो, 60 रुपियाँ भनेपछि कुन लिइदिउँ हौ?
100 लिँदैन।
हर त, ए हेर त, टपरै सानो भयो, सामान धेरै भयो यार, कसरी राख्दिनँ अब?
ल ल।
प्लास्टिकमा राख न। आमा, यहाँ अनन्तेश्वर जाने कता हो? अनन्तेश्वर, अनन्तेश्वर।
अनन्तेश्वर भन्छ कहाँ भन्छ? अनन्तेश्वर भनेको कहाँ हो?
घरमा चामल रहेनछ, अलिकति मात्र रहेछ।
ए
Hello guys, good morning. So आज चाहिँ म नुहाइधुवाइ गरेर रेडी भइसकेँ। आज चाहिँ कुन दिन हो भने साउनको लास्ट अन्तिम सोमबार रहेको छ। सो म चाहिँ मन्दिर जान भनेर रेडी भइसकेँ। यत्तिकै सिम्पल लुक, नो मेकअपमा, किनकि अब पानी हल्का परिरहेको छ, सबै मेरो मेकअप जान्छ भनेर। बाहिरको मौसम चाहिँ एकदमै खराबै छ होइन। ए नुहाएर रेडी भइसकेको छ। आज पूर्ण पात्रहरू गर्नुपर्ने छ। हामी चाहिँ जाँदैछौँ, सायद भक्तपुर हुन्छ कि कहाँ हुन्छ हेरौँ, टेम्पल जाँदैछौँ आज पूर्ण पात्र अन्तिम सोमबारको लागि भनेर। साथीभाइहरू रिसाइसक्यो होला, आज 6 बजे रेडी हुनुपर्ने थियो। एनिवे, अब म तपाईँहरूलाई बाटोको त म देखाउन सक्दिनँ होइन। म साथीलाई पिकअप गर्छु अनि त्यसपछि अब कता कता हुन्छ त्यो क्लिपहरू आजको म मेरो साउनको सोमबारको भ्लग म वान डेको देखाइहाल्नेछु। सो मलाई चिन्नु नचिन्नु हुने सम्पूर्ण साथीहरूलाई ह्याप्पी सावन है त। सो गाइज, म चाहिँ फाइनली मेरो साथीलाई पिकअप गर्न उसको घरमा आइसकेको छु। यो त पिङ्क कलरको घर रहेको छ, निलो गेट भएको। निस्केकै छैन अहिलेसम्म, हेर्नु न, यहाँ आइसक्यो उहाँले। छिटो पानी चाहिँ अहिले रोकिसकेको छ, हल्का मात्रै परेको छ। जस म चाहिँ एकदमै एक्साइटेड छु पानी रोकिएर। साथीहरू चाहिँ साथीलाई वेट गर्दैछु। ए यो ल्याङ ल्याङ गर्ने मान्छे मलाई चाहिँ खासमा मनै पर्दैन क्या, कस्तो ढिला गरे। म उहाँदेखि यहाँ आइसकेँ, घरै जानुपर्छ घ्यास जान्न। साथीहरू आउँदैन त, टेढेन पर्खिरहेको छु साथीहरू। यहाँनिर कस्तो राम्रो सूर्य इभेन्ट छ नि यहाँ। मेरो साथीको त के भन्छ नि, देख्नुभयो नि सूर्य इभेन्ट, घर चाहिँ इभेन्टै छ। जान्छन् टिकटक बनाउँछन् डर त्यहाँ गएर छिमेकी हुनुको फाइदा खै आउँदैन नि त हौ साथीहरू। तिम्रो घरतिर सुत्नु पर्ला जस्तो छ आएर। के साह्रो ढिलो गरे हौ?
पूजा बाहिर जान्छु, पूजा गरेर जान्छु।
म अनि बाटोमा हुँदा तिमीलाई फोन गर्छु त।
म त भर्खर पुगेँ।
सङ्गीता म्याम नआउने रे, पिरियड हुन लाए, पेट दुखिरहेछ अरे, पिरियड हुने जस्तो भइरहेछ, म त आउँदिनँ भन्दैछ। अहिले फोन गरेर त्यो मान्छे त आउँदैन क्या वास्तवमा, कहीँ जान पानी रोक्यो क्या, म त्यही भएर खुसी हुँदै आएको।
मलाई
ओहो पानी रोकिएछ गाइज भन्दै।
मैले बेलुका ज्वरो औषधि खाएको थियो तिम्रो हजुरबा
किन जो दबाई खाएको के भएर?
ज्वरो आउनु लाएर क्या, रन रन 9, 9:30 बजी अफिसबाट उहाँबाट आउँदा हस्पिटलबाट होइन, सिधा सिधा त्यहाँबाट हस्पिटल। न आफ्नो काम केही छ न केही छ,
आज 12 बजाइदिनु पर्यो है, अस्ति जस्तै ढिलो भयो भने त जाँदिनँ हौ म अफिस।
हुँदैन ढिलो। आज नजिकै हो नि त होइन?
त्यही त सल्लाहघारीको त हो, भक्तपुर सल्लाहघारीभित्र जानुपर्छ र के
ऊ त्यो हो भक्तपुर। ए लोकेसन हेर्छु
पाण्डव बजार हुँदै जानुपर्छ अरे।
कतिभित्र भन्दा सल्लाहरी
थोरै छ भने त्यहाँनिर सल्लाहघारीबाट जाँदा पनि हुन्छ अरे, नभए पाण्डव बजारबाट जाँदा नि हुन्छ अरे।
सानो हुन्छ। हिँड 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 हिँड।
छिटो तिम्रो साथी आउने किन?
मेरो साथी नै आउँदैन त।
लु भइहाल्यो हामी दुइटा। गाइज हामीलाई चाहिँ दुवैजनाले जुट्दो रहेछ।
खै चाबी देऊ न।
यहाँ चाहिँ
यहाँबाट चाहिँ गर्दैन मेरो लुगा झन्।
हेर त्यहाँ आउँछ होला, होला नि यता। हो
लुगा डाइपर
अहिया मैले नि सर्ट बोक्छु भनेर बोकेन यार।
अर्ग्यानिक भयो
अगाडि राख न ब्याग त। चामल लिनु छ यार मलाई, त्यहाँनिर छेउमा रोक्नु रहेन छ, घरमा चामल रहेनछ, अलिकति मात्र रहेछ।
मैले त लिएर आएको छु पुन्ना पात्र गर्न होइन। ए
खानै त पकाउँदैन अनि बेजेस हुन्छ गाइज, मेरो घरमा चामलै छैन।
बडा हिजो खाइरहेको थियो उता के अरे सिजला मैले देखेको थिएँ अस्तिको दिन खाएको,
हिजो होइन, उहिले अस्तिको हो, शनिबारको हो, शनिबारको।
अस्तिको दिन खाएको देखेको थिएँ। अस्तिको दिनको लुगा ल्याउ, लुगा हेऱ्यो हेलमेट।
मैले अर्को हेलमेट, फुल हेलमेट लाएर आउनु लागेको थिएँ, फेरि पानी पऱ्यो। ए न यस्तोमा मोबाइल राख्न लाग्यो, खतरा हुन्छ नि त त्यो।
मलाई उयो गरेर बाटो भन है, लोकेसन थाहा पाउँछौ नि होइन?
मलाई त थाहा छैन यार, सोध्नै पर्छ।
यो हेरेर थाहा पाउँछौ नि।
डाटा हुनु पर्यो नि।
अनन्तेश्वर भनेको त्यहाँ माथि जस्तो लाग्यो मलाई त बहिनी।
हिँड हिँड जता होइन पुगिन्छ हामीहरू, नपुगिने भए पो।
त्यही पनि ढिलो उठेछिन्।
कहाँ ढिलो, म अघि नै उठेको, 5 बजे उठे।
अनि उठेर किन नुहाउन नगएको? कत्रो बेर लाग्यो त नुहाउनलाई चाहिँ।
अनि बस्नु परेन।
अनि ह्याङमा त्यसै गर्छन् त आज। गाइस, हामी चाहिँ लाग्यौँ होइन।
गाइज हामी चाहिँ हिँडेको ल। सो फाइनली साथीहरू हामी चाहिँ हिँडिसकेका छौँ दुईजना। अब चारजनाको सल्लाहमा हामी जम्मा दुईजना मात्र भेला भइरहेको छौँ होइन। यस्तै हो जिन्दगी।
भगवान्ले हामी दुईजनालाई बोलाउनु भएको थियो क्या।
यसलाई चाहिँ यस्तो बाँध्नै पऱ्यो नि यार। यसलाई बाँध्छु ल साथीहरू।
त्यो जहिले सोमबार हामी जाने बेला किन
सो गाइज हामी चाहिँ कौशलटार आइसकेका छौँ। मेरो यो उडेको हेर न, पानी चाहिँ यता परेकै छैन। यो म चाहिँ खुसी भइरहेको छु। मेरो साउन्ड सुन्नु भएको छैन, कृपया मिलाएर सुनिदिनु होला।
मलाई होइन
मैले यो होइन कभर उताबाट आएँ अनि मेरो बाटो त्यही दिनको भोलिपल्ट त मगाइहालेँ यसको कभर। होइन कति राम्रो आएछ, नेपाली पनि बुझेन होइन गाइस?
हेलो गाइस, मलाई यो कलङ्कीदेखि यताको बाटो यस्तो मनपर्छ। कलङ्कीदेखि जगतेसम्म क्या, कलङ्कीदेखि जगतेसम्म यस्तो मनपर्छ मलाई बाटो के बाटो कस्तो राम्रो।
हो यार, यता त पानी नै परेको छैन गाइजहरू, भर्खर सुरु भएर रहेछ। कति रिस्की हो कि ड्रोन पनि भिजाएँ मैले नि साथीहरू। ए उडेको हेर न।
झन्डै हामी नआएको गाई छोडिदियो भन न।
पानी रोकेर म आइहालेँ। फेरि अर्को मलाई त खासमा के अन्त अर्को रिसाउँछ भनेर के ल्या पर्खिरहेछ।
तिमीले मलाई भाइरल पाइदिने होइन।
अहिले गयो साथीहरू तिन चार मार्छ भनेर क्या यार। सर सर ब्याग
ब्याग जाऊ उता जाऊ रे।
उयो हुन्छ, यताबाट हिँड्देऊ न त,
उता घुम्रे क्या मलाई त।
घुम भन।
कहाँ जानु अब?
अब कताबाट जाउँ? तिमी यता आउनुपर्छ कि यहाँबाट घुमाउनु हुन्थ्यो नि त।
कहाँबाट तिम्रो हजुर घुम्दैन, ऊ घुम्दैन।
अब यताबाट आऊ त। उल्टा यार आउनु लाग्यो तिमीले यार। यता सर्टकट हो, त्यहाँबाट घुमाउनु हुन्थ्यो।
हाँसो लाग्छ, घुम्नु घुम्नु भएछ मलाई त।
गाइस हामीलाई चाहिँ ट्राफिक दाइले फेरि घुमाइदियो यत्रो बाटो यार। फेरि
कहाँ छ उहाँ घुमाएको आयो
आमा यहाँ त घुम्ने ठाउँै छैन त नि।
कहाँबाट घुम घुम रे क्या, कहाँ पुग्नु पर्छ अब यहाँभन्दा
कहाँ छ त यहाँ घुम्ने ठाउँ? वहीँ पुग्नु पर्यो अब पुल पारी यार। यता वान वे हो। हाम्रो चाहिँ त्यो के भन्छ नि रेड लाइन क्रस भएर हामीलाई ट्राफिक दाइले फेरि यति माथि घुम्न लाग्यो साथीहरू। यहाँबाट पनि अब रोक्नु पर्यो, यहाँ नरोकी घुम्दा त हुन्छ होला हौ। कोही ट्राफिक छ कि छैन? अब मार्छ यार।
यता जानु पायो नि, यता जानु पाएँ है, यता जानु पाएको होइन
जाउँ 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 पायो रे।
पायो रे पायो। किन समाएको मलाई?
ओ देख्यो साथीहरू यस्तो हुन्छ, ध्यान दिएन भने ल ल भाइ यहाँ ध्यान पुगेन हाम्रो। फेरि अहिले ट्राफिक दाइले मार्छ हामीलाई।
मन्दिर जानु
गाइजहरू हामीलाई थाहा छैन मन्दिर जाने यति बेला हुन्छ।
दिदी।
ए यता आउनु देऊ न। ए दिदी आउनु यहाँ, तपाईँको प्रतीक्षामा छु। यो अनन्तेश्वर जाने कता हो दिदी?
कहाँ भन्नुभयो?
अनन्तेश्वर।
अनन्तेश्वर मलाई थाहा भएन।
ल्या
अनन्तेश्वर कता जानु थाहा छैन त?
अनन्तेश्वर,
मन्दिर कता यता शिव मन्दिर
अनन्तेश्वर यताबाट भन्छ त।
दत्तात्रेय हो क्या तिमीले भनेको आलु?
दत्तात्रेय होइन अनन्तेश्वर भन्छ।
त्यो त नाम सुने छैन खै, हामी गएको
आन्टीले यता जाने हो भनेर देखाएको थियो कि, उसले त कहाँ यता जाने हो।
खै त्यत्तिकै भन्दै कि हामीलाई थाहा छैन, हामी गएको पनि छैन अहिलेसम्म त्यो मन्दिर। हामी जाने भनेको त्यतैतिर हेर त, गुगलमा हेर त।
कुन ल्याउ त। ल धन्यवाद है, हामी यहाँ गुगलमा हेर्छौँ।
दत्तात्रेय जस्तो लागेको,
दत्तेश्वर होइन
दत्तात्रेय भने
बुवा? ए बुवा, यहाँ अनन्तेश्वर जाने कता हो? अनन्तेश्वर,
अनन्तेश्वर लिङ्ग भनेको त हो।
कता?
अनन्तेश्वर,
अनन्तेश्वर
अनन्तेश्वर क्या
खै थाहा छैन हामीलाई,
यहीँको बासिन्दा होइन र तपाईँ?
हामी यहीँको हो, थाहा हुँदैन।
ए अगाडि सोधौँ। आमा, यहाँ अनन्तेश्वर जाने कता हो? अनन्तेश्वर,
अनन्तेश्वर भन्छ कहाँ भन्छ?
कहाँ?
अनन्तेश्वर।
अनन्तेश्वर भनेर कहाँलाई भन्छ?
अनन्तेश्वर त्यही सिधा जानु, सिधा जानु, एक सोध्नु न
अँ अझै सिधा हो?
होला थाहा त।
यतै हो नि, यतै हो नि हुन चाहिँ।
हो। हो नि त, एकछिन नरकोटा
हजुर, अनन्तेश्वर भनेर कहाँनिर हो भनेको? ए भक्तपुर देखाएको थियो हामीलाई।
हो, दत्तात्रेय भने होइन,
दत्तात्रेय त त्यहाँ अगाडि होइन? त्यो दत्तात्रेय होला क्या तिमी अनन्तेश्वर भनेको।
दत्तात्रेय एक हुन्छ।
कहाँ यहाँबाट
यहीबाट सिधा जानु, यहाँबाट जाँदा हुन्छ, यहाँ पनि हुन्छ।
दत्तात्रेय
यहाँबाट बाइक जाँदैन होला नि त।
यहाँबाट हुन्छ।
यहाँबाट यस्तो यस्तो लेफ्ट जानुपर्छ है।
च्यामासिङ जानु, च्यामासिङ सिधा बजार।
ल हुन्छ, धन्यवाद।
अनि झुक्यो अनन्तेश्वर भनेर कहाँलाई हो? अर्को बा उता उता उता
खतरा छ भन्छ क्या त मेरो एउटा साथीले।
त्यो साइड जस्तो लाग्यो कि मलाई। कुन साइड भनेर सोधेनौ?
फोन गर्नुपर्छ कि अब मोबाइल कहाँ छ पाउनु है त। गाइस, हामी चाहिँ कुन मन्दिर हिँडेको, कुन मन्दिर आइपुगेका छौँ थाहै छैन। यहाँ दत्ता तल कि के के मन्दिर छ भन्ने आएन मलाई। सो हामी चाहिँ पार्किङ गरिसकेको छ, मेरो साथीले पार्किङ गरिसकेको छ। हामी चाहिँ खासमा हिँडेको अनन्तेश्वर, यहाँ दत्तालय कि कोही दत्ता के अरे मन्दिरको नाम?
दत्तात्रेय कि दत्तात्रेय।
दत्तालय। मलाई त झन् भन्ने आएन।
अनि तिमीले यही भने हो कि भन्ने फिल भइरहेको थियो।
होइन नि, मैले भनेको अर्को हो।
कहाँ
मेरो खुट्टामा लाग्यो होला झर्दा यार। ल यार, भिज्नु जति यहीँ होस्, नभिज्नु मात्र। तिम्रो मोबाइल के काम त? राख।
मेरो
हो त, बोक न। झोला सोला सामानहरू हामीले लिइसक्यौँ। अनि मैले चाहिँ चामल पनि किनेको छैन, चामल किनेको हौ। के तिनीहरू बाहिर राख न यहाँ।
कुन
चामल कुन हाल्ने त?
उतो ब्यागमा जस्तो लाग्यो। उयो गर्न त ल्याएको के अरे, पुण्य पात्र गर्न त म सिधा बनाएको छैन नि त। त्यो रहेछ।
सिधाको लागि लिएर आएको छु।
तिमीले सिधाकै लागि ल्याएको छौ सामान, मैले सिधा बनाएको। ए मलाई काम लगाएको आज झन्
म नलागेको त्यही भएर हेलमेटले हुन्छ नि त।
नक्कली बनाए। फुल हेलमेटले चाहिँ यो गर्दैन, हाफले चाहिँ।
यसले त मैले घोच्छ यार, फुलले पनि घोच्छ। म निकालेर लगाइरहेको हुन्छ नि। चाबी यहाँ राखेको यार। ओइ यो निकाल्नु ज्याकेट ल्याउ त।
मैले यहाँ त गाई यिनी यस्तै जान लाग्थिन्, जहिले जहिले मन्दिर जाँदा, जहिले मन्दिर जाँदा यस्तै
के म त यतिकै छैन यार। कोही भएर नि त साथीहरू। यो त यहीँ सुकाइदिँदा हुन्छ होला हौ।
हुन्छ।
लाँदैन होला मान्छेले।
आउँदैन, कसले लान्छ होला
ल मैले अस्ति तिनीहरूलाई नपुगेकाहरूलाई मन्दिरमा के भन्ने आउँछ भने त के गर्नु अब।
मन्दिर आएको बेला होइन।
के गर्छु साथीहरू, हेर न मेरो यहाँ साइड ब्याग पनि बोकिरहेको छु। के हो हामीहरू कुन मन्दिर हिँडेको साथीहरू, कुन मन्दिरमा आएर हामी यहाँ
यिनले मलाई कहाँ लान्छु भनेर कहाँ ल्याइ पुर्याइन्, लोकेसन भन भनेको त यतै हो कि यतै भन्छ चाहिँ।
थाहा छैन। मैले त भित्र नै यो चप्पल लगाएर ठिक छ नि, ए होइन नि त। मन्दिर चाहिँ अब कुन बाटो जाने? यता त मेला लागिरहेको छ, लाइन त यहाँ बस्नुपर्ने रहेछ।
यो किन किन्नु
कति धेरै लाइन रहेछ यार, लाइन बस्न सकेला क्या? यहाँ पाउँछ होला हौ। के किन्ने भने? चामल लिने म त।
यहाँ पाउँछ चामल त।
दिदी चामल छ? दिनु न, कसरी केजी हो? ओ कहाँ भएन, चामल लिउँ।
चामल कति भयो?
1 किलो दिनु न। परेको लिनु दिदी। चामल
के होला? मोबाइल किन बजेको? चिनी 1 किलो हालिदिनु।
धन्यवाद दिदी, thank you है। सो फाइनली साथीहरू मैले चामल पनि लिएँ यता उयो हाम्रो सिधाको लागि। मेरो साथी चाहिँ कता गयो थाहै छैन हौ यार, कहाँ हुनुहुन्थ्यो यो साथी? पानी फेरि पऱ्यो यार अहिले यहाँ आएर। कहाँ गयो? उहाँ रहेछ फल लिन, फल लिन। दत्तात्रेय रहेछ नि त नाम त, दत्तात्रेय। अब टेम्पलको नाम त दत्तात्रेय रहेछ नि त।
दत्तात्रेय।
दत्तात्रेय। यहाँ मलाई पनि लिन्थ्यो यार।
भइहाल्यो नि त, पुगिहाल्छ। कति दिन्छ?
पुग्छ? ल
फुल यो पाउँदो रहेछ है त, के उयोहरू के नचढ्ने हो र?
केरा कसरी?
के चढ्न नआएको भने बेलपत्र यो बेलपत्र।
ऊ साइडतिर पाउँछ हौ।
कति हो त?
बेलपत्र त लिनुपर्छ यार, बेलपत्र त लिनु पऱ्यो नि। अब बेलपत्र सेलपत्र लिनुपर्ने छ।
फुल चाहिँ लिएँ कि मैले बेलपत्र चाहिँ पाएन।
हँ
फुल चाहिँ लिएँ, बेलपत्र चाहिँ पाएन।
उता अगाडि पाउँछ होला कि। यहाँ लोकल सामानहरू बेचिरहनु भएको छ दिदीहरूले।
यो मन्दिर पनि ठुलो मन्दिर हो, राम्रो मन्दिर हो क्या यो। के के भन्छ सो किंवदन्ती।
यहाँ अदुवा लिन्छ अलिकति। आमा उयो अदुवा दिनु न, कति रुपियाँ पाउ हो? हजुर
40 पाउ।
त्यति नै दिनु, त्यति नै, त्यति नै, त्यति नै।
है धुप छैन।
कति यसको आमा? देऊ 10
10 रुपियाँ।
त्यो कति हो?
रुपियाँ। तिमी लिनु नलिने हो? अन्त यो पनि लिउँ न त एउटा। आमा यो दिनु न एउटा। कति रुपियाँ आमा? 10 रुपियाँ। ल एउटा दिनु त आमा। न यो दिनु न आमा, यो राम्रो लाग्यो।
के हो?
चन्दन कालो पहना यहाँ धुप लिए ल्याऊ।
भइहाल्छ, पुग्छ। अर्को धुप लिएको के?
यो पनि त बाल्ने नि त। चलो। ओ यार पानी आयो फेरि। लाइन देख्न सक्नुहुन्छ भक्तजनहरूको त कति धेरै छ। दत्तात्रेय लाइन बस्न त सम्भव छैन होला हौ। आमामामामा यहाँ हेर त ल, लाइन कहाँबाट हो? बाहिरबाट दर्शन गर्न दिँदैन? सोध्नुपर्छ क्या हो। को आएको बेलपत्र आऊ लिनलाई। ब्युटिफुल प्लेस
नि म एकपल्ट आएको छु यहाँ।
म त आज नि यार फर्स्ट टाइम हो।
यहाँको एकदमै
शिवाजीले यहाँ बोलाउनु भएको रहेछ, हामी दत्त के अरे
के खोजिरहेको के थियो बिर्स्यो नाम मन्दिरको।
अनन्तेश्वर। ल
मलाई चाहिँ बेलपत्र मात्रै दिनु अलिकति।
कतिको?
10 रुपियाँ दिनु। लाइन यहाँदेखि रहेछ।
राम्रो देऊ है, मलाई चाहिँ 11वटा देऊ है। यो पनि देऊ नि, यो धतुरो। अनि चाहिँ बेल मिलाउँदैछौँ साथीहरू। बहिनी एउटा कुरा सोध्नु मन लाग्यो हो, सुन न, बाहिरबाट पूजा गर्ने ठाउँ छ नि यहाँ? बाहिर फल प्रसाद दिँदा पनि हुन्थ्यो नि, छैन?
अब यही पूजा गर्नेहरूलाई दियो।
अँ, यिनीहरू उनीहरूलाई दिने, उहाँ छेउमा जाने कि उहाँहरूलाई दिने नि, हामी बाहिर धुपबत्ती गर्ने।
ओके यो पनि देऊ न, यो पनि देऊ। दुध, अँ दुध पनि दिइहाल त, दुध पनि देऊ, त्यो पानीमा हाल्नु पऱ्यो नि त, चढाउने हो नि बाहिर।
झोलामा हाल्ने हो? हजुर।
लाइन कहाँदेखि हो?
खोइ टिका सिका केही छैन त हामीले ल्याएको।
भित्र नजाने भने किन टिकट?
दुध बोक चढाउनु पर्छ। कति भयो बहिनी?
80 रुपियाँ भयो।
पक्र त म पैसा दिन्छु।
लाइन कहाँदेखि हो? उहाँदेखि हो? उहाँदेखि लाइन।
लाइन त दनादन छ यार। पहिला पूजा गरेर अनि सिधा दान गर्ने होला होइन? पक्र।
होइन पकेर देऊ त, म यहाँ पहिला हाल्छु ल।
बिहा त्यसो पनि
Thank you.
जाऊँ ल। ओ यार के गर्ने हो है? त्यहाँ उसमा त बाहिरबाट पूजा गर्नेलाई छुट्टै थियो है।
यहाँबाट होला क्या उता हेर्नु। ए दिनुपर्छ क्या दक्षिणा, अलिकति फुल प्रसाद पुरा छ है हेर्नु।
सो गाइज हेर्नु न, यहाँ भक्तजनहरूको लास्टै भिड हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ एकदमै मन पर्यो।
हामी आउँदा दिउँसो आएको पनि भिड थिएन।
हो
दत्तात्रेय रहेछ यहाँको। आन्टीले पूजा गर्दै हुनुहुन्छ।
यहाँ पूजा गर्ने अनि यहाँबाट सबै रेडी गर्ने अनि त्यहाँबाट
ओइ शिवजी त यहीँ हुनुहुन्छ क्या? होइन होला त।
भित्रै पाउनु पाइन्थ्यो होइन, मान्छे लाइन लाग्ने कति खोजेर अलिक टाइम लागिरहेको छ क्या यहाँ।
सो गाइस यहाँ चाहिँ पूजा गर्ने ठाउँै रहेनछ क्या, बाहिरबाट हामी पूजा गरेर जाउँ भनेर।
यहाँ चाहिँ सिधा दान गर्नेहरूको हिसाब गर्नुभएको साथ हामी पनि गर्नुपर्ने छ।
तिमी त्यहाँबाटै हो, यहाँबाट हो कि
किन हाँसेको?
बाहिर
यहीँभित्र कति सजिलो
रुमहरू
जानु मिल्छ आमा?
जाँदैन, उता पनि आया पनि।
आमाहरू पूजा गरेर खाजा खाइसक्नुभयो, बुवाहरू चिया खाँदै हुनुहुन्छ। के गर्ने होला? यो चाहिँ के हो? पापड सापड बेलिरहनु भएको छ। छैन यार, त्यो क्या क्युट क्युट रहेछ। अरू बेला आएको भए छुट्टै हुन्थ्यो, अरू बेला आएको बेला छुट्टै हुन्थ्यो। यहाँबाट लाइन बस्नु क्या कि पूजा गर्ने मात्र हो? ए सकिएको लाइन रहेछ नि त यो।
दर्शन गर्ने यहाँ होइन, दिँदैन नि यहाँ।
मिल्दैन यार, कसलाई दिने त अब धुपबाती, कसलाई दिने त अब?
यहाँ होइन, उहाँ लाइनमा दिनुपर्छ कि तडी होइन, लाइनमा लाइनलाई यहाँ चढाइदिनु ल भन्नु।
जाउँ ल, जाऊ दिउँ पहिला। शिवजीलाई यसो पानी चढाउनु पनि पाइएन त हो।
कहाँ नि खै ला उयो ल्याउ न, खै लोटा कहाँ छ?
होइन बाहिरै के ए झोलामा छ नि।
निकाल। के दिने हो? अलिकति फुल दिने हो, दक्षिणा दिने हो, बेलपत्र दिने हो।
तपाईँ उता भित्रै जानुहुन्छ दर्शन गर्न दिदी?
खै मैले दाइलाई लाइन बस्नु भनेको त्यत्रो लाइन छ, म त नबस्ने भनेर बस्यो कि बसेन थाहै भएन।
है
लाइन बसेर त कहाँ भ्याउँछ।
त्यही त हो नि।
त्यहाँ दाइको लाइन त छोटो छ,
म बस्नु भनेको म पूजा ल्याइदिनु, खास हामीले पूजा गर्ने पनि त होइन नि भित्र। त्यो गरिदिनुहुन्छ कि उहाँहरूले छुनै दिँदैन। अनि बस्नु भनेको पूजा राखेर ल्याइदिन्छु भनेको खै जानुभयो कि भएन थाहै भएन।
हामीले दिँदा नि हुन्छ होला है दिदी।
हामीले दिएको खोइ अब लाइन नबसेकोले लिँदैन कि भन्ने ऊ मात्र।
भित्र दिन चाहिँ पाइँदैन होला कि? होइन, यहाँ बाहिर बसेर दिनुपर्छ, दिइहाल्नुहुन्छ।
ए उहाँहरूले त दिन्छ।
फुल देऊ, कोला देऊ तिमीलाई।
कोला मेरो छोरो अलिक कोला भएर मेरो छोरो यति हाँस्छ,
किन?
यस्तो कोला भनेर के भन्नु नि।
छ्या, हामीले चाहिँ त्यसो भने त कस्तो बिल्ला पो हुन्छ त।
हाम्रो पूर्व हाम्रो पूर्वतिर त कोलै भन्छ नि त।
के हो ल्याऊ, लाज लाग्दैन पो भनिदिन्छ त उल्टा।
कहाँ राखेको ल निकाल।
ल्याउने यहाँ तिमी पक्का। यहाँ चाहिँ कुचुम्रे छ, यो शिवजीलाई भएको तेल, अनि त्यसपछि पार्वती मातालाई पनि दिनु परिहाल्यो होइन।
पूजाको सामान टिप्पादैछु यहाँ।
अनि प्रसाद भयो, भइहाल्यो।
के छ अरू के ल्याएछ त्यहाँ? सम्झ।
पानी चढाउनु पाउँदाखेरि छक्क पर्यो। बाहिर पनि एउटा सानो शिवलिङ्ग राख्नु
ऊ त्यहाँ ऊ त्यो त्यसमा चलाउने हो, यहाँ नि लिङ्ग जस्तो।
ऊ स्तम्भमा।
उहाँको यसमा चाहिँ राख्ने हो क्या, त्यो त धेरै भयो क्या हाम्रो। यहाँनिर चाहिँ ल्याउ त यहाँ। त्यो चढाइदिनु ल भन्नुपर्छ उहाँलाई। उहाँलाई भन न चढाइदिनुहुन्छ होला हौ।
म तिमी आएको लाग्छ कि म त।
दिदीलाई भन त।
ए यो भित्र दिनुहुन्छ तपाईँहरूले? यो राखिदिनु किन, यो त बाहिर बाल्नु
यो त बाहिर भित्र पाल्नु पाइँदैन।
त बाहिरै गर्ने हो।
Thank you.
चलो। सो गाइज हामीले चाहिँ ऊ पनि दियौँ। अब यहाँ हामी अरबत र आरती चाहिँ गर्छौँ है बाहिर।
शिव सदा शम्भु शिव सदा शम्भु शिव सदा शम्भु शिव सदा शम्भु शिव सदा। हो।
त्यसलाई उल्टो बनाइदिएँ क्या मैले, मार्छु यसले मलाई। उता चाहिँ गर, उता गर न। समाउ त, म यो धुप गर्छु भने।
साथीहरू, हामीले चाहिँ होइन आरती गरेर दर्शन पनि गर्यो, दिदीलाई फुल प्रसाद पनि दिइहाल्यो। अब चाहिँ हामी पहिला पूर्ण पात्रो गर्छौँ। पूर्ण पात्रोको लागि चाहिँ हाम्रो दिदीले सामान मिलाइरहनु भएको छ। यहाँ मिलाएको मिलाइरहन्छ। सक्नु भएन मिलाएर अझै?
सकिएर पनि पूजा गरेर आउनुभयो। तपाईँहरूको झोला
ए ल धन्यवाद। कति चाँडो हो तपाईँहरू त, how fast.
दाइ लाइन बस्नु भएको थियो अनि त्यही
ए त्यही भएर ल धन्यवाद छ है।
अनि म तपाईँहरू नआएको।
जाउँ, उहाँहरूले त सकिसक्नु भएछ।
कति साह्रो त
अँ सो अब चाहिँ हामीहरू पूर्ण पात्रो गर्छौँ साथीहरू। चामल सामल सबै लिएको छ, धुपबाती।
यहाँको?
ओ यार, पूर्ण पात्रो गर्न धुपबाती चाहिँदैन, हामी त लिएको नि।
छैन, मलाई सबभन्दा मन नपर्ने यहाँको चाहिँ यो बाइक साइक यहाँ कुद्छ क्या, यहीँनिर कुद्ने हो कि।
अँ नदिनु पर्ने क्या यहाँको त सिस्टमरै भएन।
कस्तो राम्रो ठाउँ छ, धेरै पुरानो मन्दिर हो नि।
त फर्स्ट टाइम आएको यार, देश रमाइलो लाग्यो।
एक वर्ष एकपल्ट यो कुन कुन मन्दिर जाने थियो, त्यो साल म यहाँ आइपुगेको थिएँ कि।
अँ
हाम्रो एकजना आमाहरू थियो हाम्रो गाउँमा टोलमा, त्यहाँ जाउँ न
अँ अँ कहाँ खाली हुनुहुन्छ हौ बाहुन बाजे त?
खाली भयो।
यहाँ खाली जस्तो छ। कहाँ जाने हो? कहाँ जाने?
राजकुमारी नाम शर्म
आऊ आउने टपरा मागौँ बुवालाई। अनि के भन्छ चामल चामल थुप्पा ए ल्या, उयो सुपारी जनै चाहिँ ल्याएन त।
पुण्य पात्र गर्ने अरे यत्रो माग्नु पैसा दिनु।
भूतम अर्थात्
ए ल
क्रिया भूतम
यो बस्ने
त्यहाँ मान्छे हिँड्ने ठाउँ चाहिँ राखिदिनु न, त्यहाँ आउँछन् क्या अहिले यहाँ फुल टिप्ने, अलिकति यता बस्नु क्या, भित्रपट्टि ठाउँ छ त त्यत्रो हो यहाँनिर।
ल ल, बसिदिनु बसिदिनु भयो। हजुर हुन्छ हुन्छ, जहाँ गर्दा नि हुन्छ हामीलाई त। ल जता बस्दा नि हुन्छ बुवा, तपाईँको मर्जी। बुवाले चाहिँ हाम्रो पूर्ण पात्र गरिदिनुहुन्छ।
बस्नु छैन, बस्नु।
बस्न खोइ लिएर आउन त्यो।
ओ हाम्रो तपाईँ हजुरको हो? ए
सबैजना दिदी बहिनी पूर्ण पात्र गर्दै हुनुहुन्छ।
पूर्व पश्चिम के के हुन्छ नि?
यता ल्याउन, यता कता बस्दा हुन्छ बुवा?
म चाहिँ पुण्य पात्रो गर्ने, गौतमले पुण्य पात्रो गर्ने।
अँ
जोडान गर्ने।
प्रायश्चित्त गोदान गर्नुपर्छ पहिला।
भनेको
प्रायश्चित्त गोदान भनेको जम्मै पाप पहिला
ए होइन, गौदान गर्ने पहिले, अनि त्यसपछि पुण्य पात्र गर्ने कि।
हो, पहिला गोदान गर्ने।
हाम्रो चाहिँ सोमबारेको टुङ्ग्याउनु लागेको के बुवा?
यो पनि मन्दिर हो बुवा?
यो चाहिँ भीमसीको मन्दिर हो।
ए भीमसेनको मन्दिर हो, दर्शन गर्न जानुहुन्छ ल सकेर, ल सकेर दर्शन गर्न जानुहुन्छ।
हजुर है, हुन्छ।
ए हो, यहाँ राख्दै यार, देखिन्छ?
पानी कहाँ छ होला यहाँ?
ल यहाँ हाम्रो आउँछ नि बुवालाई आउँछ कि त्यहाँ राख्नु पऱ्यो सबै लानु।
अहिले एकछिन यता यता एकदिन बुवाले देखाऊ, अनि एकदिन यता यता।
यहाँ बारौँ यहाँ दुईवटा पो चाहिन्छ त नि, एउटा गौदानलाई,
एउटा सिधा गर्नु, गोदानमा सानो दुना गर्नु,
एउटा सिधा,
एउटा
एउटा दुना गर्नु,
एउटा दुना दिन त्यसो भए, एउटा सिधालाई अनि एउटा कसले
एउटा।
एउटालाई सिधा चाहिन्छ तिमीलाई
ल तिमीलाई यो त सिधा गर्नु यता आऊ त मेरो सिधाको देखाउ त यहाँ। गाइस, यो चाहिँ मैले यहाँ आएर किनेको चामल हो। यता तल देखाउनु
कहाँ देखेको छौ तिमी? कहाँ छौ तिमी?
म चाहिँ पानी लिएर आउँछु है।
ल छिट्टो गर्नु त, हामीलाई ढिलो हुन्छ।
ल हुन्छ पहिला ल्याउन चामलतिर चाहिँ ल्याउन यहाँ।
म देख्दै देख्दै आधा हाल, आधा सबै नहाल, अलिकति एक भयो, अलि अलि हाल त सिधालाई।
ल्याउन
त्यो फिर्काएर लाने होइन, होइन हाल त्यसो सिधालाई।
सब भित्र पनि यार अलिअलि त।
हेर साथीहरू,
के मिलाएर राख्नु पऱ्यो तिमी त्यहाँ बस। मैले ठिक पारेको देऊ भनेको गएन हौ त।
तिमी त्यहाँ ठिक पारेन, सबैजना अटिन्छ क्या यहाँ भयो। ल
मैले त सब कुरा लिएर आएको छु हेर यहाँ।
तिमीले सिधाको लागि ल्यायो होला अनि यहाँ राखिदिउ,
यहाँ ल्याउन, यहाँ देखाउन, यहाँ मेरो यहाँ देखाउ क्या, यहाँ टपरै सानो भयो, सामान धेरै भयो यार, कसरी राखिदिनु अब?
प्लास्टिकमा राख न,
यहाँ पनि चामल छ यार।
त्यही प्लास्टिकमा राख न।
यो यसरी सार्नु पऱ्यो नि त। ल्या नुन सुन पनि भिज्यो क्या हो। गाई, यो चाहिँ नुन है मेरो। बुवा दुना सुना भयो भने पत्रिकामा छ है।
तिमीले ठिक पारेको हेरिसकेँ मैले।
तिमीलाई यहाँ चाहिँदैन यहाँ।
मैले त्यहाँ बस्दा चाहिँ त्यहाँ बस्नु दिएन भनेर यता आएको।
बुवालाई दुना
सिधाको लागि
जाने।
अपवित्र पवित्र वा
बुवाई फर्काएर लानु हुँदैन होइन? किन ल्याएको?
पुण्डरीकाक्ष सबाह्य
देऊ न एउटा केही।
दुईजना
बुवा जनै र उदिनु न सुपारी।
नरसुपारी मलाई पनि दिनु ल एकछिन।
हाम्रो यहाँ आइरहेछ के?
आइरहेको थियो अघि त।
जो
बुवा पनि आउनु। सुपारी पनि दिनु एउटा। सुपारी त कस्तो यो त मलाई ध्यान थियो तर ध्यानै भएन क्या।
पैसा राख्नु। यजमान।
कुनै गौदान गर्नु पर्ला होइन?
हजुर,
डलरको सिक्का चाहियो।
एउटा सिक्का झोलामा चाहिन्छ, एक दिन भए नि हुन्छ।
सिक्का त होइन, दिनु पऱ्यो, यहाँ छैन भने के? यहाँ पनि छ त केरा
जानु बुवा।
अब
हजुरसँग छ कि सिक्का?
मलाई औँठी दिनु नि।
हजुरसँगै छ कि सिक्का?
सिक्का छैन बुवा, दिनु।
यसो झरिहाल्ने कि कति सिक्का हुन्छ? एटिएम मात्रै रहेछ, एटिएम
म सिक्का चाहिन्छ भनेको मसँग यति छ नि, भेला परिरहन्छ सिक्का, 5-10को पैसा टनाटन राख्नु, किनकि खुद्रा बनाएर पसलबाट 5 रुपियाँ 10 रुपियाँ फिर्ता आउँछ, म चलाउँदिनँ क्या, राखिदिइरहन्छु। चाहिन्छ नि त त्यतिकै कलेक्सन।
टपरी पाइयो पनि सिक्का पनि दियो, यो पनि पुण्य पात्र पनि टिका
कतिवटा?
सिक्का छैन हजुर, सिक्का 10 रुपियाँ है। त्यसो फेरि यहाँ ठिक त पारेर त कता
मैले त गौदाने थिएन।
उहाँको गौदान गर्नु दिनु भएन है।
सो गाइज, बुवाले चाहिँ हामीले पूजासुजा गरेर यही सामानभित्र हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ बुवासँग फोटो खिच्छौँ। उहाँले त्यहाँ बसिरहेको छन्, म यहाँ छु। सो गाइज, पूर्णपात्र पनि सक्यो, गौदान पनि सक्यो। अब हामी फोटो सेसन गर्छौँ। ए कति धेरै मान्छेहरू हुनुहुन्छ साथीहरू, फोटो खिच्दिउँ। सो गाइज, हामी चाहिँ दर्शन गरिवरी दत्तात्रेश्वर महादेवको, भन्न पनि आउँदैन, कति अप्ठ्यारो नाम छ भगवान्को पनि है। दत्तात्रेश्वरको दर्शन गरिवरी हामी चाहिँ सिधा दान सान गरिवरी अब फर्किने बालामा छौँ। फोटो सेसन पनि भयो, टेकटाक पनि भयो। मेरो साथी अगाडि स्कुटी गर्दैछ, म चाहिँ हिँड्दैछु। यस आजको पनि यहाँ नयाँ मन्दिर आउँदा एकदमै भाइब्सनेस चाहिँ दामी भएको छ। अब चाहिँ हामी यहाँ पहिला लुगा लाउनु पर्ला है हाम्रो
के लुगा लाउनु? केही लाउनु पर्दैन, पानी पऱ्यो।
उयो भित्र हाल नि, त्यसो भए भित्र हाल है, भित्र हाल।
अब
सो गाइज, यो सुर्के थैली देखेँ मैले, आमाको लागि झिक्दिउँ न भनेर। ओ मेरे बाबा, कुन चाहिँ राम्रो छ त हौ? 700 भन्नुहुन्छ भनेर हो, 60 रुपियाँ भनेपछि कुन लिइदिउँ हौ?
सेतो लिँदैन।
हर त, ए हेर त,
ल ल सुर्के थैली लिनु।
यो
यो
यो मखमलको यो राम्रो।
रातो यस्तो लाउँदैन क्या, बोक्दैन क्या यस्तो झलक झिलिक।
ए यो पनि राम्रो,
कि यो ठिक छ?
यही हुन्छ होला।
100मा दुइटा दिने त दिदी?
हुँदैन,
हुन्छ होला।
अलिकति छेरी
100मा दुइटा लिन्छु नि त, 10 रुपियाँ 10 रुपियाँ दुई डिस्काउन्ट दिनु त नभए दुइटा लिन्छु, हुन्छ?
काम छेरी लाग्ने हातको काम भयो। यो हुन्छ,
हुन्छ भने दिनु, नभए एउटै लिन्छु। म चाहिँ मम्मीको लागि सुर्के थैली लिएँ। आफूले बनाउने हो दिदी?
आफूले बनाउने, आफूले बनाउने, बलियो गरेर बनाउने है।
अँ, धागो पो हुँदो रहेछ है यो बान्ने। ल thank you है आमा।
भरे पछितिर
अब गइन्छ हो कि गइँदैन ब्यागमा हाल्नु नि यार। सो गाइस, हामीहरू चाहिँ फर्किने क्रममा छौँ। हामी चाहिँ आजको साउनको सोमबार पनि सक्यो।
लास्ट सोमबार आज।
आजबाट हामीले सङ्गीत पनि गऱ्यौँ। Yes, bye bye आमा, बाई बाई। अब नेक्स्ट टाइम आउँला। भगवान्ले हामीलाई यहाँ बोलाउनु भएको रहेछ। बाई बाई दिदी। यता दाइहरूलाई पनि मऱ्यो। सो फाइनली साथीहरू, म चाहिँ अफिस पनि आइसकेँ, कोही पनि आएन रहेछ, राम सर मात्रै आउनु भएको रहेछ है। अब पहिला चाहिँ म ड्रेस चेन्ज गर्छु, अलिकति लाली पाउडर पनि लगाउँछु ल। सो गाइज, हामी चाहिँ अफिस पनि आइसकेछौँ होइन, ड्रेस पनि चेन्ज गरिसक्यो, राम्रै राम्रै भएर थोरै हामीले चाहिँ अलिकति मेकअप टचअप मात्रै गऱ्यो, निधारमा चाहिँ त्यत्तिकै।
ड्रेस चेन्ज गरिसक्यौँ। यहाँ मात्र नगरेको, यता यता पाउडर लगाइदिनु।
सो आजलाई यति नै हो त साथीहरूलाई, bye bye, happy Sawan, happy Sawan.